लस जोडेर करिब 19 लाख चान्चुन मेरो लस छ। त्यो रिकभर हुन्छ होला भन्ने मलाई आश छ, होइन त? म त्यही बुझ्नको लागि हो।
पिएफएल कति छ?
पिएफएल मेरो धेर होइन, 720-25।
हजुर।
हजुर।
अब यस्तो छ, म तपाईँलाई स्पष्ट भन्छु है।
हजुर हजुर दाइ।
जिओएफएलमा
हजुर।
कन्भर्जन देखिरहेको छ, त्यसले हामी होल्ड पोलिसी लिएका छौँ है।
हजुर।
हामी तल आयो भने किनिदिने, माथि गयो भने अलिकति बेचिदिने है।
हजुर।
सो बेसिकली अहिले हामीले जिओएफएल चलाउने विचारमा छैनौँ, अहिले होल्डमा छौँ।
हजुर।
त्यसैले गर्दा जिओएफएल नबढाएको, नत्र हामीले बढाइसकेका हुन्थ्यो।
हजुर।
होइन?
हजुर, भनेपछि अब मैले अब यसलाई के गर्दा हुन्छ? अब होल्डै म हुन त होल्डै गर्नुपर्छ होइन जो।
होइन, मैले फेरि भने डिसिजन भनेको हजुरहरूको आफ्नो होइन।
हजुर। होइन, त्यो त हो कि अब यस्तो भयो नि त सर, अब के भने
हामी एक डेढ महिनाको लागि होल्डमा छौँ है जिओएफएलमा। जबसम्म कन्भर्जन आएर त्यो मार्केटमा आउँदैन तबसम्म हामी होल्ड छौँ।
हजुर। ए ठिकै छ कि सर, अब त्यो जोस भोलि गएर त्यो रिकभर हुन्छ होला भन्ने छ क्या मलाई चाहिँ हजुरको त्यो होइन, म ढुक्क छु हजुरमा, किनभने अब त्यो 1504को एउटा टार्गेट थियो नि।
त्यो त 1504 पनि पुग्छ, 5000 पनि पुग्छ।
अनि त्यो हो, त्यो टार्गेट अनुसार मैले पुरानो सबै मैले बेचिदिएको थिएँ कि मेरो पुरानो स्क्रिप्टहरू।
यो एउटा शरद बस्नेतलाई मैले ब्लक गरिरहेको छु है यहाँ।
हजुर।
टोपी टोपी लेखाएको छ पछाडिबाट।
हजुर।
यिनीहरू यहाँ खालि ठट्टा गर्न आउँछन्, यहाँ के सिक्न आएको।
व्यक्तिगत गाली व्यक्तिगत गाली गर्नेलाई चाहिँ रिमुभै हानिदिनुहोस्, केही फरक पर्दैन,
रुमेमा हानिदियो यो, किनभने मैले फेरि भने नि, यहाँ हामी सिक्न सिकाउन आएको, यहाँ भिड भेला गर्न आएको होइन।
हानिदिनुहोस्।
यहाँ 1000जना भए पनि सुन्दा हामीलाई केही फरक पर्दैन, 10जना भए पनि फरक पर्दैन होइन।
पर्दैन।
जो मान्छे ज्ञानको लागि आउँछन् तिनीहरूको लागि यो छ। जो मान्छे यहाँ बदमासी गर्न या यो ठट्टा गर्न आउँछ, यो एसडिएल दरबार होइन है। यो भनेको हामीले ज्ञानको लागि।
व्यक्तिगत रूपमा गाली गर्नेलाई चाहिँ रिमुभै हानिदिनुहोस्, केही फरक पर्दैन।
भनेपछि सर के यसमा के अब हुन त अब होल्डै गर्नुपर्छ नि होइन?
त्यही त हजुर, हामी एक डेढ दुई महिना अहिले चलाउँदैनौँ जिओएफएल, तपाईँलाई स्पष्ट भन्दा होइन।
हजुर। हजुर।
हाम्रो मिटिङहरू चलिरहेछ यस विषयमा।
हजुर।
अनि अब त्यसको लागि तपाईँले के गर्ने, तपाईँ एक डेढ महिनाको लागि अरूतिर घुमेर आउने कि यसैमा बस्ने, त्यो तपाईँको डिसिजन हो। तर 1504 पुग्छ।
ए फेरि यस्तो छ, अब मनी सबै त्यहीँ होल्ड भएको छ, त्यही भएर हो, पैसा त्यहीँ होल्ड भएको छ।
त्यही त हजुर।
अब त्यसलाई फेरि अब बेच्यो भने त फेरि घाटा छ त्यसमा होइन, अझै घाटा हुने भयो भनेर नि स्टप लस गर्दा। जस त्यसलाई त्यो कन्भर्जन भन्दा अगाडि त हुन्छ होला नि है?
होइन, हामीले कन्भर्जनको लागि नै वेट गऱ्यौँ हजुर अहिले, किनभने कन्भर्जन भएपछि उनीहरूलाई 1000 1100 रुपियाँ किन दिने?
अँ।
उनीहरूको माल 700 650मा खान पाए पो मजा आउँछ नि, अनि फेरि त्यसपछि लग्ने हो नि माथि।
ए भनेपछि कन्भर्जन भइसकेपछि मात्रै जाने माथि?
हो।
ए अनि त्यो अब त्यो अनलक भएपछि त झन् रेटमा तल घट्दैन र झन्?
त्यही त, त्यो घटेको बेला फाइदा उठाउने हो नि सर।
अब नत्र यसो गर्दा पनि हुन्छ, अब जस्तै अहिले स्टप लस गरेर यता पिएफएलतिर अझै एड गर्न मिल्छ त त्यसमा?
मैले फेरि भने साथीहरूलाई होइन, एउटा कुरा जहिले के गर्नुहोस् भने हरेक कुरा मसँग हजुरले नसोधिकन होइन, मैले एउटा स्क्रिप्टमा मेरो धारणा के हो, मैले यो राख्ने हो होइन।
हजुर। हजुर।
अब तपाईँले त्यहाँ स्टप लस गर्ने हो कि स्टप प्रफिट गर्ने हो होइन, त्यो कुरा मैले साथीहरूलाई कसरी भन्ने हजुर? स्टप लस त म कहिले खाने सजेसन दिनै सक्दिनँ।
भनेपछि त्यसलाई होल्ड गर्दा हुन्छ पछिसम्म?
त्यही त, अब यस्तो मैले भने नि, एकचोटि कन्भर्जन आउँछ, कन्भर्जन आएपछि हामीले डिसिजन लिने हो कसरी जाने अगाडि।
अनि अब जस्तै अब त्यो डिसिजनमा जस माथि जाने त कुरो हुन्छ नि होइन डिसिजनमा त?
कन्भर्जन पछि हामी कन्भर्टेड सेयर खाएपछि हामी माथि लग्ने हो।
ए, न त त्यत्तिकै अब त्यसलाई छोडेर उ गर्ने जानुहुन्न होला नि दाइले?
जिओएफएल म कुनै पनि के भन्ने अब बुल रनमा म छोड्न सक्दिनँ।
हजुर। ए, ठिकै छ, ठिकै छ। त्यसो भए दाइ अब हजुरकै उसमा अब गर्छु, अब त्यसलाई होल्ड गर्नै पर्यो नि अब 2-4 महिना 6 महिना भए पनि।
हो कि त तपाईँको ब्याङ्कमा राखेर तपाईँ अर्को स्क्रिप्ट खेल्नुहोस् होइन, सजिलो हुन्छ तपाईँलाई होइन।
हजुर हजुर हजुर
अहिले धेरै स्क्रिप्टहरू धेरै एक दिनमा 100 रुपियाँ आउँछ यहाँ, कहाँ हामी 50-100 रुपियाँमा अड्किरहेको छौँ होइन।
हजुर।
सो अहिले चाहिँ त्यसरी धेरै सोच विचार गर्नुपर्छ जस्तो लाग्दैन है।
अनि अर्को कुरो, यसलाई अलिअलि एभरेजिङ गर्दा पनि हुन्छ अब जिओएफएलमा, जस्तै घटेको दरमा अलिकति।
होइन, म तपाईँलाई अहिले एभरेजिङ गर्न चाहिँ सल्लाह गरिदिन्न, किनभने म इन्ट्री गर्दिनँ भने मान्छेहरूले यहाँ उठेर त खाँदै खान्नन् अरूले त।
हजुर।
अरूले त तपाईँको सबै किता खाएर थोरै सर्किट लगाइदिन्छन्। सो साथीलाई वेटिङ पिरियडमा अझै गाह्रो हुन्छ कि 1.5-2 महिना भनेपछि त्यसको लागि
उहाँ सरसँग साँच्चीकै 9000 किता छ त, यो पाराले त गाह्रो भइगयो त।
होइन, म यहाँ स्क्रिनसट पठाउनु मिल्दैन रहेछ कि, नत्र पठाउँथेँ।
पर्दैन पर्दैन हजुर, 9000 किता होस् वा 90,000 किता होस् त्यो तपाईँको हो नि हजुर। तपाईँले किन स्क्रिनसट पठाउनु पर्यो, हामी विश्वास गर्छौँ हजुर।
होइन। ए होइन, किनभने होइन, मैले दाइलाई त्यो मेसेन्जरमा पनि पठाएको थिएँ कि साँच्चै भन्यो भने।
दिपेन्द्र सर नमस्ते।
हजुर सर,
हो, त्यही हो, त्यही भएर।
त्यसैले हजुरले कसैलाई स्पष्टीकरण दिनु परेन सर होइन।
ए हजुर हजुर।
त्यो ठिक छ, हजुरको 9 किता होस्, 90 किता होस् वा किता नभए पनि हजुरले क्वेसन गरेको आन्सर चाहिँ दिन सकिन्छ होइन, त्यसमा इस्यु छैन।
होइन, ठिकै छ। अहिले जे होस्, मैले होल्ड गर्दा गर्नुपर्छ होइन अब।
हजुर
दाइको आड छ मलाई।
होइन, मैले फेरि भने कन्भर्जनको कुरा अलिक नजिक छ, त्यसैले हामीले के चाहिरहेछ भने कन्भर्जनको सेयर खाएर अनि मात्र माथि लगौँ, नत्र हामीले बढाउने र कन्भर्टेड सेयर हामीलाई आएर टिकाउने कुरा मात्र हुन्छ।
हजुर।
सो त्यो गलत भइदिन्छ। तपाईँ सोच्नु नि, नत्र पिएफएल चाहिँ 731 रुपियाँ पुगिसक्यो अनि 745 रुपियाँमा जिओएफएल रहन्छ, कस्तो कुरा गर्नुभयो?
ए हजुर हजुर। हस् हस् हस्, धन्यवाद।
धन्यवाद आइज।